अन्यगासियो नमस्कार, म सदा चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। आजको च्याप्टर छ इसिब सागवा च्याप्टर 24 मा रहेर कोरियाको हाङ्गुके उनेङ कोरियाको ब्याङ्कको बारेमा जानकारी गराएको छ। कोरियाको छङ्बो मुना जानकारी र संस्कृति अन्तर्गत के छ कोरियाको ब्याङ्कको बारेमा जानकारी गराएको छ। तपाईले कोरिया आइसकेपछि जो जो नेपालमा हुने साथीहरू हुनुहुन्छ अहिले पढ्दै गरेको उहाँहरूले कोरिया आएपछि के के गर्नुपर्छ भनेर यो कुराहरू चाहिँ के त कोरियाको बैंक हैन, कोरियाको बैंकको बारेमा आज बताइदिएको छ है। हाङ्गुकेस सेङवाल हाल्ते कोरियामा के त जीवनयापन गर्दै गर्दा कोरियामा जीवनयापन गर्ने बेलामा चाहिँ फिरेवान गस आवश्यक पर्ने कुरा चाहिँ ग ग हैन गसी गल के हो त सबै कुरा भन्छ। गत गसी गसी गल हैन जे पनि अब के हो त यो कुरा भनेको अब कोरियाको जीवनयापन गर्दाखेरि आवश्यक भएको कुरा म जुङ्गे भन्छ। मध्येमा चाहिँ हाना नुन उनेङ खेजारुल खेसल्ला हानन गसिमनिदा। कोरियामा तपाईँ आइसकेपछि बसोबास गर्दा आवश्यक पर्ने कुरा मध्येमा चाहिँ एउटा चाहिँ के हो त अत्यावश्यक तपाईलाई चाहिने चिज के हो त बैंक खाता खोल्नु पर्ने कुरा हो भन्छ। बैंक खाताको उनेङ खेजारुल खेसलानन गसिमदा। तपाईलाई कोरिया आइसकेपछि हरेक चिज गर्दा पनि जे चिज पनि कोरियामा आएपछि तलब आउने पनि ब्याङ्कमा हो हैन। बोरो लिएर नेपालमा त टन्नै पैसा आउँछ अरे भन्दै मान्छेले गिजाउ उ गर्छन् नि, तर त्यो त हामीले त्यो कति नै देख्न पाइन्न, सबै खातामा आउँछ। जति नै लाख भए पनि लाख लाखको उ भए पनि हैन। त्यो भएको भएर के त अति आवश्यक चिज के हो त ब्याङ्कको खाता खोल्ने कुरा हो भनेर भन्छ। खेजगा इच्छा बैंक खाता भयो भने मात्र के त येगुम बचत छक्कुम भन्छ। येगुम छक्कुम छक्कुम हैन र इप्कुम के हो त बचत गर्नु, बचत। येगुम छक्कुम के रहेछ येगुम छक्कुम र इप्कुम भनेको बचत गर्न मिल्ने रहेछ। के भयो त खाता भयो भने मात्र के गर्न मिल्छ, येगुम गर्न मिल्छ, छक्कुम गर्न मिल्छ, इप्कुम गर्न मिल्छ, बचत गर्न मिल्छ। सोङ्गुम भनेको विदेश रेमिटान्स गर्न मिल्छ। अब कोरियाबाट नभए हरेक क्षेत्रबाट विदेशमा चाहिँ ब्याङ्कको खाता भएन भने के त पैसा ट्रान्सफर हुन्न, त्यसबाट विदेशतिर पैसा पठाउन असजिलो हुने भएको भएर के चाहिन्छ खाता चाहिन्छ भन्छ। वेहान खरे दुङ्गुल भनेको सटै विदेशी मुद्रा सटै गर्नलाई पनि के त त्यसको ब्याङ्कको खाता नम्बर चाहिन्छ भन्छ। खरे दुङ्गुल दुङ आदि। थायाङहान खुम्युङ सबिसु विभिन्न किसिमका वित्तीय सेवाहरूलाई इयोङ हाल्सिमिता प्रयोग गर्न सकिन्छ। वेसाएस फात्नन इप्कुम दो इप्कुम भनेको रहेछ इम्गुम भन्छ। यो इम्गुम भनेको तलब हैन, पाएको ज्याला तलबलाई चाहिँ वेसाएस पाएको तलब चाहिँ तलब ज्यालालाई के त दो फोथोङ खेन खेजारो इच्छे दोइकी तेमुने के त प्राय जसो के त व्यक्तिगत उसमा खाता नम्बरमा इच्छे भनेको ट्रान्सफर हुने भएको कारणले हाङ्गुकेस सेङवा लागि उइएस कोरियाको जीवनयापन गर्नको लागि उइए उइआय उइएस भन्छ हैन। कोरियाको जीवन के त गी उइए भनिन्छ नि भिएसटीसँग गी उइए स भयो अनि गी उइए गी उइ आय यस्ता चाहिँ के हुन् त को लागि, यसले के जनाउँछ को लागि भन्ने अर्थ चाहिँ जनाउँछ। त्यो भएको भए कोरियाको जीवनयापनको हाङ्गुकेस सेङो लागि उइएस कोरियाको जीवनयापन गर्नको लागि उनेङ खेजागा कोक इच्छा याम्निदा के चाहिने रहेछ त ब्याङ्कको खाता चाहिँ अनिवार्य हुनुपर्छ।
बैंकको खाता भएन भने हामीले क्यास सधैँ बोकेर हिँड्न सकिन्न, क्यासै होइन, क्यास हराउन पनि सक्छ। तर ब्याङ्कको एटिएम बोकेर गयो अथवा कोरियामा चाहिँ के हुन्छ, पासबुक भनेर दिएको हुन्छ। त्यो पासबुक मार्फत हरेक तपाईँको सबै डिटेलहरू त्यही एटिएम छैन भने पनि केले काम गर्छ, पासबुकले। पासबुक एटिएम मेसिनमा हाल्न मिल्ने हुन्छ। त्यही एटिएम मेसिनबाट तपाईँले क्यास डिपोजिट गर्न मिल्छ। एटिएम मेसिनबाट के गर्न मिल्छ, क्यास डिपोजिट गर्न मिल्छ। तपाईँसँग भएको पकेटमा भएको ऊ पनि त्यही एटिएम मेसिनबाट के गर्न मिल्छ, गर्नु मिल्छ। र तपाईँको अटो त्यो जुन पासबुक छ त्यो पासबुकमा तपाईँले पासबुकमा तपाईँको अहिलेसम्मको डिटेल हामीले प्रिन्ट गरेर पेपर निकाल्छौँ नेपालमा होइन, यतिदेखि यतिसम्मको प्रिन्ट गरिदिनु भन्छ। तर यहाँ चाहिँ त्यही पासबुकलाई हाल्यो भने, पासबुकलाई कहाँ हाल्यो भने एटिएम मेसिनभित्र हाल्यो भने के हुन्छ, तपाईँको अहिलेसम्मको पुरा डिटेल प्रिन्ट गरेर त्यसमा आउँछ। त्यो सकिएपछि अर्को पासबुक माग्नु, त्यसरी पनि हुन्छ। र त्यसले एटिएमको काम पनि गर्छ, पैसा डिपोजिट गर्न पनि मिल्छ, पैसा निकाल्न पनि मिल्छ, हरेक तपाईँको डिटेलहरू हेर्न पनि मिल्छ पासबुकले। र एटिएमको काम पनि गर्छ, पासबुकले एटिएमको काम पनि गर्छ कोरियामा। खेजारुल खेसल हाल्ते खाता खोल्ने बेलामा यगवन के त पासपोर्ट होइन, पासपोर्ट वेगुगिन दुङलुचुङवा विदेशी दर्ता पत्र, यो हामी विदेशीहरूलाई चाहिँ यो कार्ड दर्ता गर्नुपर्छ। के त विदेशी दर्ता पत्र भन्छ। ग्वा र सँगै हाम्के सँगै के त इम्दे खेयाक्स भनेको आफ्नो भाडामा लिजमा लिएको सम्झौता हुन्छ। जुन भाडामा बस्ने सम्झौता पत्र हुन्छ त्यो भाडाको सम्झौता पत्र भन्छ। खोङ्गाङगुम छाङ्गुसवा खाच्छी हाङ्गुक ने खजुजिरुल छुङमेङ हाल्सु इनन सरुगा फिर्यो हमनिदा। के के चाहिँदो रहेछ हेर्नु। कोरियामा चाहिँ खाता खोल्ने बेलामा हामीलाई त साउले गएर अब एउटा खोलिदिन्छ, साउले चाहिँ आफ्नो हामीलाई E9वालालाई त्यति गाह्रो छैन। E9वालालाई आउने बित्तिकै एउटा ट्रेनिङ सेन्टरमा 2 रात 3 दिनको ट्रेनिङ हुन्छ नि, इबाक सामिल के त इबाक सामिलको सामिल भनेको 2 रात 3 दिनको ट्रेनिङमा एउटा खाता खोलिन्छ। त्यसमा पनि हामीले अलिकति पैसा जम्मा गरेको हुनुपर्छ, त्यसबाट काट्ने ठाउँ हुन्छ। त्यस पछाडि हामीले अब त्यो खाता वहीँ ट्रेनिङ सेन्टरमा खोलेको खाता पनि के त E9को लागि गाह्रो छैन, E9को लागि आउने बित्तिकै खोलिदिन्छ। त्यस पछाडि कम्पनीमा आएर पनि त्यो कम्पनीको नजिक ब्याङ्क छैन भने कम्पनीसँग सरोकार भएको एउटा ब्याङ्कको खाता कम्पनीले खोलिदिन्छ। तर कोरियामा खास जान्नुपर्ने के रहेछ त, कोरियामा खाता खोल्ने बेलामा चाहिँ आफू बसोबास गरेको के के चाहिन्छ भनेपछि यहाँ हेर्नुहोस्, पासपोर्ट, विदेशी दर्ता पत्र सँगै इम्दे खेयाक्स भनेको भाडामा लिएको सम्झौता हुन्छ, सम्झौता पत्र होइन। त्यसपछि इम्दे खेयाक्स सम्झौता पत्र, खोङ्गागुम भनेको पानी बिजुलीको बिल, छङ्गुस खोङ्गागुम छङ्गुस पानी बिजुलीको बिल जस्ता सँगै के त त्यसभित्र चाहिँ हाङ्गुक्ने कोरिया भित्र खजुसी बसोबास गरेको के कहाँ बसोबास गरेको खजुजी बसोबास गरेको आफ्नो क्षेत्रको छुङमेङ हालसुइनन् त्यसलाई प्रमाणित गर्न सक्ने, प्रमाण दिन सक्ने, आफू यो ठाउँमा यो मान्छे बस्छ है भन्ने घरको ठेगानासम्म लेखेको हुनुपर्छ। त्यो विदेशी पत्रमा लेखेको हुन्छ। त्यो भएको भएर विदेशी पत्र भयो भने तपाईँको यति नम्बरको यो बिल्डिङको यो ठाउँको यति नम्बर रुममा, यो बिल्डिङको यति नम्बर रुममासम्म लेखेको हुन्छ। त्यो भएको भएर विदेशी पत्र भयो भने बन्छ भनेको। तपाईँले विदेशी पत्रको दर्ता नम्बर हान्नुभयो भने तपाईँको डिटेल सबै डिटेल कोरियाको डिटेल हुन्छ। त्यो भएको भएर के भयो भने यो पासपोर्ट त पासपोर्टमा यसमा ठेगाना हुन्न भने यसमा सबै ठेगाना समेत पछि आयो कोरिया आइसकेपछि बन्ने दर्ता पत्रमा सबै ठेगाना र बस्ने ठाउँ कोठा नम्बरसम्म लेखिदिएको हुन्छ। र खजुजी छुङमेङ हाल्सुइनन् सरुका फेरि हामीले त बसोबास गरेर बसोबास कहाँ गर्छ त भने त्यसलाई प्रमाणित बसोबास गर्ने ठाउँको सम्म के त प्रमाणित गर्न सक्ने कागजात आवश्यक पर्छ भन्छ। खुरीको अनि उनेङमा त ब्याङ्क पछि वेगिन खोगेक उल वियान विदेशी कस्टमरको लागि चाहिँ के त 서비스가 다르기 때문에 सेवाहरू चाहिँ फरक भएको कारणले चाहिँ हेदाङ उनेङे वेबसाइट ना खोगेक सेन्टरुल थोङे। अब सम्बन्धित हेदाङ भनेको सम्बन्धित भयो ब्याङ्कको, हेदाङ उनेङ भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट के त वेबसाइट वा वेबसाइट ना भनेको छ वा र खोगेक सेन्टरुल ग्राहक सेवा केन्द्रलाई थोङे मार्फत खुछेजकिन वास्तविक रूपमा चाहिँ साहाङुल वागिन हानहुए त्यसको अवस्थालाई चाहिँ वास्तविक अवस्थालाई चेक जाँच गरिसके पछाडि खाजाङ भनेको सबभन्दा छखापान उनेङुल सन्थेखानुन गसुल छोस्मिता सबभन्दा उपयुक्त तपाईलाई कुन लाग्छ, सबभन्दा छखापान भनेको तपाईलाई कुन उपयुक्त लाग्छ त्यही ब्याङ्कलाई चाहिँ सन्थेक गर्यो भने सन्थेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। के त उपयुक्त, आफूलाई उपयुक्त सबभन्दा उपयुक्त पर्ने ब्याङ्कलाई के गर्ने सन्थेक छनौट हैन अथवा चुज गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। हाङ्गुके उनेङुन कोरियाको ब्याङ्क चाहिँ फोथोङ फेङ्गिल प्रायःजसो फेङ्गिल भन्छ खुल्ने दिन, कार्यालय खुल्ने दिन भनेको सोमबारदेखि के रहेछ सोमबारदेखि शुक्रबार, 2 दिन छुट्टी हैन, सोमबारदेखि शुक्रबार। तर वोर्योइल भन्छ, वोर्योइल टु के हुने रहेछ खुम्योइल, शुक्रबारसम्मको काम हो यो फेङ्गिल भनेको खुल्ने समय के त ओजन के त बिहानको 9시부터 9 बजेदेखि ओहु 4시까지 영업을 하고 के त त्यसको कारोबार चाहिँ सुरु गरेर खोङ्योरिना छुमारे मुनुल यल्जी आन्सुम्दा सार्वजनिक बिदा र सप्ताहन्तमा, सप्ताहन्त भनेको 2 दिन हुन्छ शनिबार र आइतबार हैन। थोयोइल र इरोइलमा चाहिँ के त मुनुल यल्जी आन्सुमिदा शनिबार र आइतबार थोयोइल र इरोइलमा चाहिँ के त बन्द हुन्छ, ढोका खोलिँदैन भन्छ। खुरेस त्यसैले फापुन छिक्चाङइन्दुरुन भनेको व्यस्त भएका कार्य कम्पनीमा काम गर्ने कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ उनेङुल छिक्च फाङमुन हागिबदा ब्याङ्कमा गएर आफै भेटघाट गर्नुभन्दा आफै गएर ब्याङ्कमा जानुभन्दा के त खाक्कन गोसे इनन नजिकमा रहेको एटिएम इयोङ आगना एटिएम मेसिनलाई प्रयोग गर्ने अथवा इन्टरनेट अथवा स्मार्टफोन इयोङ आयो स्मार्ट ब्याङ्क फोनलाई चाहिँ स्मार्ट ब्याङ्कलाई प्रयोग गरी उनेङ इरुल फोनुनुन खेङ्गुका मानसिमता ब्याङ्कको काम चाहिँ हेर्ने कुरा धेरै छ भन्छ। हामी पनि त्यस्तै होइन, एटिएम प्रयोग गऱ्यो भने ब्याङ्कमा गएर लाइन गर्ने हुन्न, आफूलाई ब्याङ्कमा पैसा डिपोजिट गर्नु परेपछि जानै पर्यो नेपालमा। तर यहाँ चाहिँ आफूसँग त्यो ब्याङ्कमा गएर भिडभाड गर्ने लाइन लाग्नु पर्दैन, एटिएममा नजिकको एटिएममा गयो सबै काम एटिएमले गरिदिने भएको भएर अब खाता खोल्न त जानै पर्यो होइन, खाता खोलिसकेपछि हर चिज चाहिँ एटिएमबाट सेवा सुविधा चाहिँ आफै यहाँ व्यस्त भएको कारणले कोरियामा चाहिँ त्यसरी दिने गरेको छ। अब के गर्यो त इन्टरनेट र स्मार्टफोन भने हामी इन्टरनेट त चलाउँछ, पैसा ट्रान्सफर पनि गर्छौँ होइन, यहाँ पनि त्यही गर्छ। यो आएर उनीहरू बनाउनु खेङ्गुका मान्छे त योजुमुन। अब यहाँ चाहिँ हेर्नु छोइगुने यङ्गप जमी अप्सी आजभोलि चाहिँ के त शाखा कारोबार गर्ने ठाउँ अहिले जमले पसल जानु अब कारोबार गर्ने त्यो ब्याङ्कको शाखालाई चाहिँ नभइकन इन्टरनेट अथवा र मोबाइल एप मोबाइलको एप्स मार्फत थोङ्गे मार्फत उनेङ यमरुल छरियानन काम ब्याङ्कको काम चाहिँ के गर्ने सञ्चालन गर्ने। इन्टरनेट छन्मुन उनेङदो सिङ्गा सुविधा इन्टरनेट सञ्चालन गर्ने के त इन्टरनेट सेवाहरू चाहिँ थायाङान खुम्युङ सर्भिसहरू विभिन्न किसिमका वित्तीय कारोबारहरूलाई चाहिँ सेवालाई चाहिँ फेलियागे सहज हुने गरी इयोङ आल्सी प्रयोग गर्न सकिन्छ। इन्टरनेट छन्मो उनेङ खोगेकी छामछा नुल्गो 있습니다। इन्टरनेटको के त प्रयोग गर्ने विशेष बैङ्कहरू चाहिँ ग्राहकहरू चाहिँ विशेष ब्याङ्कका ग्राहकहरू चाहिँ के त बिस्तारै के गर्दैछन्, बढ्दैछन्। छम्छा झन् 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 के गर्दैछन्, बिस्तारै बढ्दै गएका छन् भन्छ। अहिले नेपालमा पनि त्यस्तै छ, कोरियामा पनि सेम छ। हस् त, धन्यवाद। 감사합니다।